पूर्वक र ध्यानपूर्वक नाचिदिनु भएकोमा यहाँ सम्पूर्ण र उपस्थित महानुभाव र दर्शकवर्गहरूलाई हामी बायुङ र राई र रूपमा चाहिँ देखाउनुहुन्न भन्ने ठुलो समाज छ, त्यसको चाहिँ सोच भएको छ। किसिमका बहस भए कसैले देखाउनुहुन्छ, कसैले देखाउनुहुन्न भन्ने भयो। जे भए पनि हाम्रो शान र हाम्रो मान तथा तर चासोपूर्वक र ध्यानपूर्वक नाचिदिनु भएकोमा यहाँ सम्पूर्ण र उपस्थित महानुभाव र दर्शकवर्गहरूलाई हामी बायुङ र राई र बायुङ र हाम्रो नेचकिराका र एकजना बायुङसम्म आउनुहुन्छ, उहाँहरूले चाहिँ र सुँगुर मात्रै बाँधेर र यो होङ सेग्रो सिली देखाउनुहुन्छ। त्यसले गर्दाखेरि केही भिन्नता चाहिँ छ, तर कथावस्तु चाहिँ एउटै हो। त्यसले गर्दा नाचमा पनि अलिकति फरक छ। र यस पछाडि चाहिँ अब आउँदै अब हाम्रो चाहिँ नि र 16वटा पशुहरूको नक्कल गरिने नाच हुन्छ। अर्को चाहिँ र पन्छीहरूको नक्कल गरेर यसरी पशुको, पन्छीको र मानवले गर्ने क्रियाकलापका आधारमा छुट्याइन्छ। त्यसलाई चाहिँ रीति र आफ्नोलाई चाहिँ उसले चाहिँ आकर्षण गरेर हामी भित्र एउटा भावनात्मक रूपमा एकताको निम्ति यो चाहिँ नाच नाचिन्छ। र त्यसले गर्दाखेरि यो बायुङ राई समाजको चाहिँ एउटा शान र मान र पहिचानको हुन सक्छ हो। र त्यसले गर्दा बायुङ राईहरूले यो नभए तापनि राष्ट्रको लागि योगदान हो, अरू समाजको लागि योगदान हो। किनभनेदेखि हाम्रो पहिचानले गर्दाखेरि र यहाँहरूले अवलोकन गर्न पाउनुभयो र हाम्रो राष्ट्र र समाजले पनि भोलि गएर बायुङ राई समुदायहरूको आफ्नो किसिमको कला पर्यटनको लागि पनि ठुलो भूमिका खेल्दछ र हामीलाई मनोरञ्जन दिनको लागि पनि र ठुलो भूमिका खेल्दछ। र तीन निकायले, स्थानीय निकाय र प्रदेश र सङ्घले चाहिँ यसमाथि पनि केही नजर राखोस् र हामीमाथि पनि दया होइन कि यसको संरक्षण गरिदियोस् भनेर हामीले ठुलो अपेक्षा राखेका छौँ। अहम भूमिका खेलिदिनु रहनका निम्ति हामी हार्दिक अनुरोध गर्दछौँ। यो अनुरोधलाई यहाँले स्वीकार गरिदिएर र राष्ट्रको पैसा योगदान, हाम्रो पहिचानलाई यो राष्ट्रको योगदान हो भनेर ठुलो भूमिका खेलिदिनु हुनको निम्ति हामी हार्दिक अनुरोध गर्दै आफ्नो कला संस्कृतिहरू मार्फत यहाँलाई मनोरञ्जन दिइरहेका छौँ। यस रले तपाईँहरूलाई कति भरपुर मनोरञ्जन लिइदिनु होला भनेर यहाँलाई म गर्दछु र अनुरोध गर्दै यो नाच नाच्ने गरिन्छ। र यो चाहिँ पुरुषले पनि लगाएको हुन्छ। यो किन लाउने भन्दाखेरि जसरी र के अरे मयुरले विषालु सर्पहरूलाई चाहिँ बचाउन सक्छ भने त्यस्तै हामीले नाच्दाखेरि, हामीले काम गर्दाखेरि चाहिँ हामीलाई विभिन्न किसिमका इष्ट कुण्ठहरू छन् भनेदेखि यसले चाहिँ भेदन गरिदिन्छ भनेर हामीले विश्वास लिइरहेका छौँ। र यो माछाको नाच नाचिएको र हामी उधौली र उभौली नाचबाट यो सुरुवात गर्ने चाहिँ सुरुवातमा हामी चाहिँ माछाबाट गरेका हुन्छौँ। जब आकाशको गर्जनले पृथ्वीमा गर्मी सुरु हुन्छ र समुद्रको र पानीमा तरङ्ग फैलिन्छ, अनि त्यस पछाडि चाहिँ त्यहाँ चाहिँ गर्मी सुरु भएपछि माछा चाहिँ र उत्तरतिर शिर फर्काएर र अनिखेर दक्षिणतिर पुछार चाहिँ गरेर उसले के अरे र हिमालतर्फ लाग्दछ। र ऊ नदीमा जाँदाखेरि भालेले आफ्नो चाहिँ र पोथीहरूको सङ्गमबाट उनीहरूले नाचले चाहिँ के गर्छ भनेदेखि जुनसुकै काम गर्दा जसरी अन्डा र के अरे माछाको अन्डा पानीको वेगले विभिन्न ठाउँमा ठोकिएर त्यसको चाहिँ भ्रूण उत्पादन गर्यो भने हामी मानवले पनि सङ्घर्ष बिना जिन्दगी बाँच्न सकिँदैन। सङ्घर्षमा नै यो चाहिँ उभौली र उधौली र जब चाहिँ नि र यो चाहिँ अहिले हामी उधौलीमा छौँ, यो माछा चाहिँ अहिले हिमालतर्फ गइरहेको छ भन्ने उद्देश्य छ। र यस बेला चाहिँ जब माछाको भ्रूण उत्पादन हुन्छन् त्यस पछाडि चराहरू पनि र के अरे के गर्मी र जाडो खानको लागि गर्मी ठाउँमा गएका हुन्छन् र उनीहरू पनि आफ्नो बसाइस्थलमा फर्केर गुँडहरू लगाएर अन्डा पारेर अनि त्यसपछि उनीहरूले पनि आफ्नो बच्चाहरू उत्पादन गर्छन्। र त्यस पछाडि र भ्यागुता र जस्ता भ्यागुता अनि सर्पहरू जाडोबाट बस्नको लागि भूमिभित्र चाहिँ लुकेर बसेका हुन्छन्। र त्यस पछाडि जब गर्मी सुरु हामी चाहिँ हाम्रो समुदायमा यो नाच्ने चलन छ र त्यस पछाडि यो अगाडि बढिरहेको हुन्छ। त्यस चानपरीमा चाहिँ सूर्यखरीले पृथ्वी र माथि र